बालेन शाहको नाम लिएर म किन पपुलर हुनु? ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो म, ऊभन्दा ठुलो ब्रान्ड हो।
बालेन शाह भन्दा हर्क साम्पाङ ठुलो ब्रान्ड हो।
जसले जे भन्नुहोस्, आज मलाई सुन्नु न,
हर्क साम्पाङलाई बालेन शाहको नाम लिएर पपुलर हुनु जरुरी छैन।
ऊभन्दा ठुलो ब्रान्ड हो भन्छु होइन। उसले कहिले सङ्घर्ष गरेको छ र? सङ्घर्ष गरेको छ?
छैन, छैन, उहाँ गीत गाउनुहुन्थ्यो।
कस्तो कुरा गरेको? गीत गाएर तपाईँको हुन्छ भनेको क्या? गीत त मैले नि गाएको छु नि है, 1500वटा भन्दा धेरै गीत छ मेरो होइन, केही रेकर्डेड छन् केही छैनन्।
बालेन शाहको खेदो खन्छ हर्क साम्पाङले,
बालेन शाहको खेदो कहिले कहिले खनेर, कुन अर्थमा खने?
जतिखेर पनि बालेन शाहलाई नाम लिएर पपुलर हुन खोज्छ भन्छन् फेरि।
ल एउटा तपाईँले भन्नु न, बालेन शाहको नाम लिएर मैले चाहिँ म हिट हुनुपर्छ र? आज सामाजिक सञ्जालमा हेर्नुहोस्, हर्क साम्पाङ छैन भने गाली गर्न नपाएर मान्छे मरिरहेछ। गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहियो नि त होइन, किनभने उसले देशलाई माया गर्छ होइन, समर्थन गर्नका लागि पनि चाहियो, गाली गर्नका लागि पनि चाहियो। अनि उसको नाम लिएर चाहिँ म चाहिँ किन हिट हुनु पर्ने? ल तपाईँले भन्नुभयो बालेन शाहलाई दोस्नुभयो भन्नु, कहाँ दोषेँ त? एउटा भन्नु त तपाईँले के कारणले?
संसदमा दोस्नु भइरहेछ तपाईँले। जेनजी आन्दोलनको विषयमा पनि बालेन शाहकै नाम लिनुभयो, चुनाव अगाडि पनि तपाईँले बालेन शाहकै नाम लिनुभयो।
के कारणले बालेन शाहलाई होइन, प्रधानमन्त्रीलाई,
चुनाव अगाडि त प्रधानमन्त्री हुनुहुन्थेन नि त बालेन शाह।
के अरे चुनाव अगाडि भन्नुभयो, चुनाव अगाडि कसरी मैले दोषेँ?
चुनाव अगाडि तपाईँले भन्नुभयो बालेन शाह देश जलाउने व्यक्ति हो,
देश जलाउँछु भनेर लेखेको हो कि
त्यो त अगाडि लेखेको हो।
हो? किन लेखेको त? किन लेखेको त? जस्तै तपाईँलाई मैले होइन फल्ना तपाईँलाई म यस्तो गरिदिन्छु भनेर भन्छु, अनि कोही कसै अरूले गरिदियो भने पनि त्यसको दोष मैले लिनुपर्छ पर्दैन? पर्छ पर्दैन? कुनै देशलाई मैले फु भने,
छैन।
कुनै कर्मचारीलाई म टुकुचामा गाड्छु भने मैले,
छैन।
जहिले पनि सिर्जना, जहिले पनि तपाईँको चाहिँ के अरे जागरण, जहिले पनि सुधारको कुरा गर्ने मान्छे होइन म। अनि मलाई हिट हुनका लागि चाहिँ बालेनको नाम लिनुपर्छ मैले?
बालेन शाहको समर्थक धेरै छन्, अनि तपाईँले गाली गर्दा रिसाउँछन् समर्थक।
समर्थक त सुन्नु न, समर्थक धेरै छन् छैनन् भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्छ। कुरा बुझ्नुभयो नि? हिजो सुन्नु, हिजो गौतम बुद्ध हुँदाखेरि गौतम बुद्धलाई के अरे फलो गर्ने कतिजना थिए?
इतिहासले मूल्याङ्कन गर्छ कि भोटले मूल्याङ्कन गर्छ? सायद कमै थिए।
थिएनन् है, लात्ताले हान्थे। कुरा बुझ्नुभयो नि? थु त जोगी, हाम्रो केटाकेटी भुलाउँछस् भन्थ्यो। कुरा बुझ्नुभयो नि? असत्यको मार्गमा संसार हिँडेको छ क्या।
अनि गौतम बुद्धको कुरा सिद्धान्त फलो गर्नुहुन्छ तपाईँ?
यो कलियुग भन्छ नि, कलियुग। अब यो धर्म सर्मको कुरामा म जाँदिनँ, तर कलियुग भन्छ क्या। कलियुगमा जहिले पनि सत्य एक्लो हुन्छ भनेर भनेको छ नि त, त्यो चिज हो। तर पनि एक्लै भए पनि लागिरहनुपर्छ भन्ने मान्छे चाहिँ हर्क साम्पाङ हो।
जस्तो गौतम बुद्धकै कुरा गर्नुभयो,
र मैले तपाईँलाई अहिलेसम्म भने हर्क साम्पाङले कुन दिन नराम्रो काम गरेको छ, कुन दिन नराम्रो अभिव्यक्ति दिएको छ? छैन। अहिले संसदमा आएर प्रधानमन्त्री जिम्मेवारी बन्नुपर्छ पर्दैन?
मुख्य
तपाईँले के भन्नुहुन्छ?
पर्छ प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो।
तपाईँले नै पर्छ भन्छ, तपाईँ मेरो समर्थक रहेछ त होइन? त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो मेरो।
कतिपय कुराहरू चाहिँ तपाईँले पनि गैर जिम्मेवार प्रस्तुत गरेन सामाजिक सञ्जालमा।
अनि सुन्नु न, नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले होइन है?
हो हो, लाग्दैन।
तपाईँलाई लाग्छ?
यदि मिचेकै छ भने छैन भन्नुपर्ने हो।
लाग्दैन। सुन्नु न, एउटा सानो कमिलाले, हुन त अब त्यो कमिला पनि ठुलै हुन्छ आफ्नो साइजमा होइन, आफ्नो जीवन उसको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी बुझौँ, एउटा सानो बालकले तपाईँलाई कुट्यो, टाउको फुटाइदियो भनेर तपाईँले कम्प्लेन गर्नु मिल्छ? यत्रो सानो बालकले क्या, जो चाहिँ आफू हिँड्न सक्दैन, सुसु गर्न जान सक्दैन, त्यो बालकले मेरो टाउको।
हर्क साम्पाङलाई घन्टी बजाउनु पर्छ भनेर हर्क साम्पाङ चाहिँ गएनन् भन्ने कुरा आयो फेरि अहिले।
यस्तो छ, अब म त्यहाँ गएर घन्टी बजाउनु पर्छ, यो त्यो बजाउनु पर्छ भन्ने उहाँहरूको जो जे भनिरहेछ त्यो अब कसले के भन्छन् त्यो एउटा ठाउँमा छ। अब मेन कुरा यस्तो छ कि म अलिक पृथक टाइपको मान्छे हौ
यो समाजभन्दा फरक हर्क साम्पाङ।
होइन, समाजभन्दा फरक भन्दा पनि म अलिक पृथक टाइपको मान्छे हुँ होइन। जे कुरा मलाई उचित लाग्दैन त्यो लाग्दैन, त्यो हो, त्यो मैले कुनै पनि हालतमा कुनै पनि दबाब र प्रभाव म त्यो गर्दै गर्दिनँ होइन।
तपाईँले यो भाषी सिर्जना गर्नु खोज्नु भएको एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबै एक्लै, उनीहरू एक अनि संस्कृति पार्टी भर्सेस तिनीहरू, त्यो हो।
त्यहाँ अनि अर्को कुरा त्यहाँनिर के अरे त्यो कुराहरू गर्दै जाँदाखेरि होइन, म त अचम्म लाग्यो, खालखालको अभिव्यक्तिहरू त्यहाँ आइरहेको थिए होइन।
हो हो हो।
एकजना माननीयज्यूले नै भन्दै हुनुहुन्थ्यो अन्तिमचोटि यिनीहरूको अनुहार देखाउनुलाई त्यस्तो खालको कुराहरू। अब त्यो
खगेन्द्र सुनारले भ्रष्टाचारीको अनुहारी हो है भनेर देखाउन बोलाएको भनेर भन्नुभएको छ।
स्टेजमा।
त्यस्तो कुराहरू सुन्दाखेरि है म त अचम्म लाग्यो होइन।
हो,
अनि म त अचम्म लाग्यो।
पाहुनालाई निम्तोमा बोलाएर जुन किसिमको बेइज्जत भयो नि त्यहाँ गएका पाहुनाहरू, त्यो हेर्दा त तपाईँलाई नगएकोमा ठिकै गरेछु जस्तो लाग्यो होला है।
अनि त्यसले त्यही भएर त मैले राइट के अरे कहिले हर्क साम्पाङ डज नो रङ है, यति कुरा बुझ्नुहोस्। हर्क साम्पाङ यति कुरा बुझ्नुहोस्।
पाहुनालाई बोलाएर बेइज्जत गर्दो रहेछ त्यहाँ।
तपाईँहरूलाई पछि हुन त अब त्यसो भन्दा फेरि धेरै दम्बी भयो, घमण्डी भयो होइन, म पाइ गऱ्यो भन्छ। तर साल्पा सिलिचुङभन्दा ठुलो हाम्रो आस्थाको उस हुँदैन। किराँती कुलको मान्छे साल्पा सिलिचुङको कसम छातीमा हात राखेर बोल्छु, एक रुपियाँ त्यस्तो हुँदैन।
श्रमदाताले एक रुपियाँ तलब पाउँदैन।
त्यहाँनिर गएर भात खाएको भए एआईबाट बनाएको घरमा बस्नु नि त तपाईँहरू, हेर्छु म। एआईबाट बनाएको बाटोमा गाडी कुदाएर हेर्छु म। यो देश बनाउनु र बचाउनु पर्छ भन्ने जति आगो मसँग छ नि, अरूसँग छैन कोहीसँग पनि। हरेक कुरामा प्रुभ गरेर देखाउँछु।
तपाईँले 275 जना सांसद मध्ये सबैभन्दा जान्ने म नै हो भनेर तपाईँले भन्नुभएको छ।
त्यो पनि एउटा कुरा तपाईँको प्रश्नको उत्तर दिने प्रसङ्गमा निस्केको कुरा हो।
म मात्रै जान्ने भन्नु त घमण्ड हो नि।
आत्मविश्वास हो, आत्मविश्वास हो।
म पनि जान्ने भन्नु आत्मविश्वास हो, म मात्रै जान्ने भन्नु चाहिँ घमण्ड हो के?
यस्तो छ, यस्तो छ, यस्तो छ, आत्मविश्वास हो त्यो मेरो। म मात्रै त मैले कहिले भनेर बेहोस भइन्जेल काम गर्नुपर्छ देशको लागि। अनि पानी छम्केर चाहिँ होस आउँछ नि, होस आएपछि फेरि बेल्चा चलाइहाल्छ।
ले
यो सरकार मेरो हातमा आइदिएको भए, हामीलाई नि त्यहाँ पुऱ्याइदिएको भए म 1 खर्ब पैसा छुट्याउँथेँ। कस्तो मजा आउँछ होला होइन? 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ भनेर करोड लगाउँथेँ क्या। हुन्छ। मेरो विरोध किन धेरै हुन्छ थाहा छ?
भन्नेवालाहरू किन?
म एमसिसीको कट्टर विरोधी हो। तपाईँलाई मैले आज एकदम तलको कुरा भने, जरा त्यहाँ।
त्यस कारणले हो तपाईँलाई विरोध गरे।
यस
तपाईँलाई विरोध गर्ने जति सबै एमसिसीको पक्षधर हुन्।
यस, यो देशलाई बेच्नु छ क्या। यो देशमा विदेशीको हालीमुहाली गराउनु छ, अनि विदेशीले हालीमुहाली गरे बापत दिएको चाहिँ पैसाले पेट पाल्नु छ। यो देशको तपाईँको सार्वभौम, तपाईँको चाहिँ नि होइन, हाम्रो चाहिँ नि सार्वभौम सत्ता, सार्वभौमिकता बचाउनलाई त यति धेरै आवाज उठाएर एक्लै भए पनि आएको मान्छे एउटा नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर 85 दिन त मैले तपाईँको चाहिँ एमसिसी विरुद्धमा पदयात्रा गरे हो, प्रदर्शन गरे हो धेरै पहिला।
मेयर हुनुभन्दा अगाडि
मेरो सदनमा सबभन्दा पहिलो नम्बरमा मैले के माग राखेको थिएँ तपाईँलाई थाहा छ?
थाहा छ एमसिसी खारेज गर्नु पर्यो भनेर।
के थियो? यस यस।
भने सामाजिक सञ्जालमा तपाईँलाई गाली गर्नेहरू पनि एमसिसी पक्षधर हुन्।
त्यसले गर्दाखेरि सुन्नु न, उनीहरूले जानी नबुझी होइन, जानी नजानी होइन त्यो गरिरहेछन्। किन भन्दाखेरि उनीहरूको त्यो ठुल्ठुलो एजेन्टहरू हुन्छ कि, त्यो एजेन्टले पैसा चाहिँ पाएको हुन्छ, अनि उसले चाहिँ अलिअलि यसो चाहिँ नि इन्डाइरेक्टली छरिरहेको हुन्छ।
हजुर,
त्यो त्यहाँबाट तपाईँको पेट पाल्ने मान्छेहरू होइन, तपाईँको चाहिँ नि के अरे ले विशेष गरी
पैसा पाइरहेको हुन्छ।
त्यो हुन्छ। कस्तो हुन्छ भने चुनावमा पनि थुप्रो मैले अब भाग लिएँ, थुप्रो लिएँ भन्दा पनि 3टा चुनावमा भाग लिएँ, एउटामा हारेँ, दुईटामा जितेँ। त्यसमा पनि के हुन्छ भन्दाखेरि मत निर्माता भन्ने हुन्छ क्या, इङ्ग्लिसमा ओपिनियन मेकर भन्छ। एउटा टोलमा, एउटा त बस्तीमा दुई चारजना ओपिनियन मेकर हुन्छ। उसले के भनिरहेको हुन्छ भने मलाई पैसा कति दिने, मसँग 200 भोट 400 भोट छ भनिरहेको हुन्छ होइन। अनि त्यस्तै हुन्छ क्या त्यो पैसा पाउने, पैसा होइन चाहिँ कहाँ पाउँछ त?
पैसा पाउँदैन केही सीमित व्यक्तिले।
सबैले पैसा पायो भने त उस भयो फ्ल्यास भइहाल्छ नि होइन। त्यो गोपनीयताको शपथ ग्रहण गरेको लगायतका त्यो लेभलबाट उसले चाहिँ पैसा पाउँछ, त्यहाँसम्म आउँछ। त्यहाँदेखि उता चाहिँ उसले यसो चिया खुवाएर, चाउमिन खुवाएर के गरेर पालिरहेको हुन्छ क्या। तँलाई म एउटा समितिको पद दिन्छु, तँलाई यति यस्तो इन्डाइरेक्टली होइन, मलाई यसरी घ्यापै पैसा आयो म तँलाई पैसा दिन्छु भनेर चाहिँ हुँदैन होइन।
जस्तो यो
त्यो लेभलमा गएर चाहिँ त्यो ओपिनियन मेकर हुँदैन।
हो हो हो,
ठ्याक्क त्यसले पनि त्यही त भन्छ त। चुनावमा लड्दै जाँदा मलाई पनि थुप्रैले त्यसो पैसा माग्यो क्या होइन। अनि मसँग त किन नमाग्ने होइन, पैसा मलाई यसो दिनुहोस्, म 500 जना भोट छ, अब मसँग त छैन पैसा, म आफै तपाईँको चाहिँ नि होइन अरूले सहयोग दिएर लडिरहेको छु होइन भनिसकेपछि अरूबाट पनि लिन्छ।
तपाईँलाई पनि मागे है पैसा।
त्यसले फेरि एउटाबाट लिँदैन। तपाईँ कङ्ग्रेसको हुनुभयो तपाईँबाट लिन्छ, उहाँ एमाले हुनुभयो एमाले लिन्छ, अब अर्को को छ होइन रासपाको होला त्यहाँबाट पनि लिन्छ होइन।
सबैलाई धोका, भोट कसलाई?
भोट त अब जसलाई के अरे जसलाई हान्छ हाल्छ नि उसले भन्ने हिसाबबाट जान्छ। अब त्यो मान्छे को कुन चाहिँ पार्टीको हुन्छ भनेर फेरि त्यो भन्दैन पनि त्यस्तो मान्छेले। त्यस्ता खालका मान्छेहरूले चाहिँ नि तपाईँको पैसा दिएर हराएको हो क्या।
जस्तो तपाईँले यो सामाजिक सञ्जालमा
जसरी हुन्छ यो देशलाई सिद्ध्याउनका लागि लागेका छन् मान्छे, यति बुझ्नुहोस्। अहिले तपाईँले अहिलेसम्म भने हर्क साम्पाङले कुन दिन नराम्रो काम गरेको छ, कुन दिन नराम्रो अभिव्यक्ति दिएको छ त?
कुरा गर्नुभयो,
छैन। अहिले संसदमा आएर प्रधानमन्त्री जिम्मेवारी बन्नुपर्छ पर्दैन?
मुख्य
तपाईँले के भन्नुहुन्छ?
पर्छ प्रधानमन्त्री जिम्मेवार बन्नु पर्यो।
तपाईँले नै पर्छ भन्छ, तपाईँ मेरो समर्थक रहेछ त होइन।
त्यो जिम्मेवार बन्नुपर्छ भन्ने मात्रै हो मेरो।
कतिपय कुराहरू चाहिँ तपाईँले पनि गैर जिम्मेवार प्रस्तुत गरेन सामाजिक सञ्जालमा।
अनि सुन्नु न, नेपालले तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन है?
हो,
तपाईँलाई लाग्छ?
लाग्दैन। यदि मिचेकै छ भने छैन भन्नुपर्ने हो।
लाग्दैन। सुन्नु न, सुन्नु न, सुन्नु न, एउटा सानो कमिलाले, हुन त अब त्यो कमिला पनि ठुलै हुन्छ आफ्नो साइजमा, होइन? आफ्नो जीवन उसको पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। यसरी बुझौँ, एउटा सानो बालकले तपाईँलाई कुट्यो, टाउको फुटाइदियो भनेर तपाईँले कम्प्लेन गर्नु मिल्छ? यत्रो सानो बालकले क्या, जो चाहिँ आफू हिँड्न सक्दैन, सुसु गर्न जान सक्दैन, त्यो बालकले मेरो टाउको फुटाइदियो भन्न मिल्छ तपाईँले?
मिलेन,
त्यसो भन्दै प्रहरीको उजुरी हाल्न मिल्छ?
मिलेन।
सेम त्यस्तै हो है। विश्वको शक्तिशाली राष्ट्रहरूमा सूचीकृत भएको पाँचौँ कि छैटौँ पो हो इन्डिया, आणविक हतियारले सुसज्जित भएको देश होइन त्यो।
हो हो हो,
त्यस्तो देशको सिमाना
नेपालले मिच्यो।
नेपालले मिच्यो है। जुन नेपालको चाहिँ तपाईँको चाहिँ प्रहरीकै अवस्था हेर्ने हो भने पनि होइन, उसले बोकेको हतियार आणविक तपाईँको चाहिँ अस्त्रले सुसज्जित भारतको सिमाना नेपाल भन्ने देशले मिच्यो, जसको प्रहरीले, जसको तपाईँको चाहिँ होइन सुरक्षा निकायले वर्ल्ड वार टूको पालामा एक्सपायर भएर फालेको 303 बोकेर बसेको छ। पत्याउने अब तपाईँले? त्यो भनेको चाहिँ तपाईँलाई यत्रो सानो सुसु गर्नु नजान्ने होइन बालकले मलाई कुटेर टाउको फुटाइदियो भनेर प्रहरी कहाँ उजुरी हाल्न गए जस्तो हो। त्यसले गर्दाखेरि त्यस्तो कुरा बोल्ने प्रधानमन्त्री भएर त्यो बोल्नु हुँदैन भन्नु चाहिँ मेरो गल्ती भयो। एउटा राष्ट्रियताको सवालमा एउटा प्रश्न सोधेको थिएँ, उहाँहरूले त्यो उत्तर नदिएको कारणले अलिकति जान मन पनि त्यति लागेन, त्यो सिमानाको कुराहरू के के कुराहरू।
हो
अनि त्यहाँ फेरि जे सिनारियो देखियो होइन, त्यो चाहिँ कता कता मेरो मनले तपाईँको चाहिँ नि I can feel क्या है, माननीय जस्तो मान्छेहरूले हामीले यिनीहरूलाई के अरे आतङ्ककारी भ्रष्टाचारीहरूको अनुहार देखाउनलाई लिएको भन्ने अभिव्यक्तिहरू,
हो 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 हो, खगेन्द्र सुनारले हेर्नुहोस् त।
खै नाम चाहिँ म भन्दिनँ, तपाईँले भन्नुभयो के अरे उहाँ हो।
हो हो,
अनि के के
होइन, सत्ताको बचाउमा त उहाँ त अन्धाधुन्द टोले अभियन्ता जस्तो गरेर बोलिराख्नु भएको छ एउटा सांसद भएर।
त्यसरी त्यस्तो कुराहरू अब त्यो हेर्दाखेरि नै कस्तो कस्तो देखियो क्या।
नजाँदै ठिक रहेछ भन्ने अहिले पऱ्यो तपाईँलाई त्यसो भए त्यहाँ।
अहिले सबैले त त्यही भनिरहेछ होइन, बरु सबभन्दा विवेकशील त साथी पो रहेछ भन्दैछन्, त्यो पनि मैले देख्दै थिएँ क्या धेरै ठाउँ।
पहिले अर्जुन दृष्टि भएको होइन, पछि के हुन्छ भन्ने पहिले जानेको चाहिँ हर्क साम्पाङ भनेर कतिपयले भनिराखेका छन्।
अब त्यहाँ अब त्यही त, अब खै के हो के हो, एउटा अलिक अतिथिलाई अलिक अपमान पनि भयो जस्तो लाग्यो ती कुराहरू।
पाहुना बोलाउने फेरि अपमान गर्ने,
एक दुईजना त्यहाँ फेरि त्यहाँकै कार्यकर्ताहरू होलान्, फेरि कता झुटो मुद्दा लाउनुपर्छ हर्क साम्पाङलाई भन्दै पनि सुने।
5 करोडको मुद्दा लाउने अनि त्यसपछि संसदबाट निकाल्ने भन्दै थिए एकजना कार्यकर्ताले विराज भक्त श्रेष्ठको अगाडि, ऊर्जा मन्त्रीको अगाडि।
भनिसकेपछि त्यहाँ कस्तो रहेछ नि त होइन भन्ने कुरा पनि त अलिकति देखियो।
भन्नाले तपाईँलाई सुरक्षा चुनौती पनि हुन सक्थ्यो कार्यकर्ताहरूको त्यो एक ढङ्गको त्यो सोचका कारणले जस्तो पनि लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि।
त्यो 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 त मैले त्यो त
जस्तो प्रदीप गेवाली बोल्दै गर्दाखेरि उहाँलाई हो हल्ला गरेर हुटिङ गरेर उहाँको अभिव्यक्तिलाई अलिकति बिथोलिनु खोजे जस्तो देखियो नि।
हो त्यो त मैले होइन सोचेको थिइनँ खासमा, तर त्यो राष्ट्रियताको सवालमै अलिक क्लियर पार्टीको धारणा नआएको
पार्टीको नि आएन, बालेनले पनि बोलेन, तर अस्ति त बोले नि उनले, जसरी कालापानी र लिपुलेको हामीसँग प्रमाण छ भने, तर नेपालले पनि भारतको सीमा थुप्रै ठाउँ मिचेको छ भन्ने अभि त्यहाँ चाहिँ कुनै प्रतिक्रिया दिएनन् उनले, सच्याएनन् उनले।
कारण त्यो त्यसको होइन प्रमाण छ त भन्नुभयो कि त्यो प्रमाण चाहिँ के छ भन्नुभयो त, नेपालकै हो भन्नु त सक्नु भएन। हो त्यो चिज हो क्या, प्रमाण मात्रै छ भनेर भन्नुभयो नि त। कालापानी र लिपुलेको हामीसँग प्रमाण छ भन्नु त भयो, त्यो भारतकै हो त्यसको प्रमाण छ भन्नु खोज्नु भएको हो कि नेपालको हो भनेर त भन्नु भएन।
हो, ए अझै अपुरो अस्पष्ट भयो, अपुर
अझै अस्पष्ट भयो, झन् अस्पष्ट भयो,
झन् अस्पष्ट भयो, गन्जागोल।
दुर्गन्धको भयो। त्यसले गर्दाखेरि त्यता त्यसमा त्यो ठाउँ पनि त्यो होइन क्या, उहाँले यहाँ पो बोल्नुपर्छ त, आधिकारिक ठाउँ त्यो जथाभावी त्यो
बरु चाहिँ आज पनि हर्क साम्पाङको माग भनेको प्रधानमन्त्री जसरी जेठ 17 गते बोल्नुभयो, जुन त्यो अभिव्यक्ति गलत हो, त्यो अभिव्यक्ति सच्याउन संसदबाटै उहाँले त्यो अभिव्यक्तिको करेक्सन गर्नुपर्छ, अन्यथा कुनै मञ्च प्रयोग गर्नु त्यो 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 उचित हुँदैन, त्यो स्वीकार्य हुँदैन।
हो, त्यसको मतलबै छैन नि। त्यो खोलामा गीत गाए जस्तो भइगयो। गीत त कि त स्टेजमा गाउनुपर्छ कि त स्टुडियोमा गाउनुपर्छ होइन। खोलामा गीत गाएर के हुन्छ, खोला स्वा गरिरहेको छ, त्यहाँनिर गीत गाइराखेर के हुन्छ, सुर न ताल।
मुख मात्रै लिपसिङ मात्रै देखिन्छ, के गाएको सुनिँदैन।
ती अर्थ न अर्थको होइन। उहाँको अभिव्यक्ति हेर्दाखेरि अलिकति अपरिपक्व हो कि के हो अध्यक्षज्यू उहाँको अभिव्यक्तिहरू हेर्दा?
खोलाको गीत जस्तो, त्यही त खोलाको गीत जस्तो छ उहाँको। अब
ब्रिटेन अहिले चाहिँ चाहिँदैन भन्नुभयो, अस्ति चाहिँ ब्रिटेनलाई पनि हामी सहभागी गराउँछौँ के के भन्दै हुनुहुन्थ्यो।
त्यो के अरूको कुरा गरौँ न हौ, त्यो त्यति इम्पोर्टेन्ट लागेन।
उहाँले फेरि के भन्नु भने यो चाहिँ अब एक्सप्रेस गाडी हो, अब गन्तव्य नपुगेसम्म रोकिन्न भन्नुभयो। के छ यो 5 वर्ष जान्छ बालेन सरकारको यो गतिविधि हेर्दाखेरि?
यस्तो छ, ब्रेक बिनाको गाडी हो, मैले त पहिल्यै भनेको हो होइन।
हो भनिसक्नु भएको छ। हो
प्रतिपक्षलाई ब्रेकको रूपमा उहाँहरूले स्वीकार्न सके ब्रेक सहितको गाडी हो, होइन भने ब्रेक बिना गाडी हो, जतिखेर जे पनि हुनसक्छ, त्यसले मान्छे हान्न नि सक्छ होइन, आफै घुम्तीमा पल्टेर होइन लड्न पनि सक्छ, जिब्रो टोक्ने पनि हुनसक्छ होइन, जे पनि आइलाग्छ नौबत,
लड्न पनि सक्छ होइन, जे पनि अशुभ हुन सक्छ है।
जे पनि हुनसक्छ। अनि दुर्घटना भएपछि त जे पनि त हुन्छ नि त, हुँदैन।
र रवि लामिछानेले भन्नुभयो हाम्रो पार्टी चाहिँ कसैकै कारणले समस्या हुँदैन, आफ्नै खुट्टामा आफै अल्झेर लड्न सक्छ, पार्टीभित्रकै विवादको कारणले लड्न सक्छ भन्ने कुरा पनि गर्नु। भनेपछि कसैले होइन, उनीहरू आफै समस्या परेर त्यो पार्टी विघटनतर्फ अथवा पतनतर्फ जान सक्छ।
हो, पार्टी व्यवस्थापनमा उहाँहरूलाई ठुलो चुनौती छ। 3 दिन लाग्नुपर्ने ठाउँमा 6 दिनमा पनि फैसला निर्णय भएको छैनन् होइन, छैन।
अझै पनि सकिया छैन त। हो।
त्यसले गर्दाखेरि ती कुराहरू सबै कुराहरूले त्यही देखाउँछ
राज्यसभाकी सांसद डाक्टर धनञ्जय रेग्मीले आज के भन्नुभयो भने हामीले हाम्रो यो महाधिवेशनले अन्तर्राष्ट्रिय बेइज्जत भयो, यस्तो तरिकाले हामीले देश चलाउन सक्दैन भने उनी आफैले आज यहाँ मिडियामा आइरहेका छ, सांसदले त्यसरी बोलिरहेको छ।
होइन।
अध्यक्ष, के भन्नुहुन्छ तपाईँ?
त्यही त भनेको, उहाँहरू त्यति सानो पार्टी त सम्हाल्न सक्नुहुन्न, पुरा देश सम्हाल्न सक्नुहुन्छ त भन्ने प्रश्न नि खडा भयो होइन।
हो
त्यो चिज उहाँहरूले विधि सेट गर्नु भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो आन्तरिक विधि हुन्छ नि, अनि त्यो विधि बनाइसकेपछि त्यसलाई कन्भिन्स गर्नुपर्ने हुन्छ फेरि होइन, कार्यकर्ता लेभलमा।
हो
अब हामी त श्रमदाता भन्छौँ, अर्थ त उहाँहरू त कार्यकर्ता छ।
सिस्टम बसाएर रहन्छ त्यो पार्टीमा।
हो
त्यसो भए 4 वर्ष पुरानो भइसक्यो, तपाईँहरूको 4-5 महिना भयो, उनीहरूको 4-5 वर्ष भयो।
हो, 4-5 वर्ष भयो, 5 वर्षमा एकचोटि अधिवेशन गर्नुपर्छ भन्ने अब नियम छ विधानमा, त्यो अनुसार गर्दै गरेको पहिलो अधिवेशन होला होइन यो, मैले बुझ्दा त्यस्तो छ।
हो, प्रथम अधिवेशन।
अनि त्यहाँ धेरै तपाईँको छ र महत्त्वाकाङ्क्षा धेरै छन् त्यहाँ होइन। अब त्यही त हो, कोही यस्तो छिर्न पाइन, मेरो नाम आएन भन्ने तमासा गर्ने, कोही अर्काको यो त्यो, कोही हामी जलाउन आएको भन्नेहरू त्यस्तो देख्दै देख्दै थिएँ त्यो खोइ।
हो, तलमाथि पर्यो भनेर। हो,
तर त्यो उहाँहरूको आन्तरिक विषय हो, त्यसमा खासै चर्चा नगरौँ होला।
तपाईँले सेयर गर्दै टुङ्गो भन्नाले एउटा तुलना पनि गर्नुभएको थियो, तपाईँहरूले चाहिँ दार्चुलामा पुल बनाइरहेको, उनीहरू चाहिँ फोहोर गरिरहेको बाटोमा भन्नाले त्यो महादेव स्थलबाट फोहोरको डङ्गुर देखिने।
त्यो थियो, त्यो जे सफा गरून् भन्ने एउटा व्यङ्ग्य पनि हो, त्यसलाई त अन्यथा मान्नुहुन्न उहाँहरूले पनि, हामी पनि मान्दैनौँ।
अब राजसभाकै कुरा गर्दाखेरि रवि लामिछाने चाहिँ राजनीतिक प्रतिवेदन पनि पेश गर्नुभयो, दस्तावेज लेख्दाखेरि यो प्रदेश सभा खारेजीको कुरा आयो, के भन्नुहुन्छ अध्यक्ष? यो सङ्घीयता नै खारेजी हो भन्ने हिसाबले बुझिया छ यसलाई होइन? यो सङ्घीयता नै प्रदेश सभा खारेजीको विषयमा संसदीय पार्टीले के भन्छ?
अब यस्तो छ, उहाँहरू भनेको चाहिँ यस्तो छ, प्रदेश हामी चाहिँ सङ्घीयता पक्षधर मान्छे हौँ होइन। उहाँहरूले एक समयमा सङ्घीयता नरुचाउने शक्ति हो भनेर म चाहिँ बुझ्छु। तथापि अब प्रदेशमा पनि कमिटीहरू उहाँहरूले बनाउनु भएको छ। अब प्रदेश कमिटीलाई कसरी चित्त बुझाउनुहुन्छ त्यो मलाई थाहा भएन, त्यो उहाँहरूको चिज हो।
हो
तर एक समयमा बालेनजीले के अरे यो प्रदेशको उसमा होइन भोट नहालेको भन्ने पनि आएको थियो त्यो पहिलामा।
हो, पहिला सहभागिता नै जनाएनन् उनीहरूले।
त्यही थियो, त्यही
79 सालमा त प्रदेशमा कोही क्यान्डिडेटै उठाएन। हो
क्यान्डिडेट उठाउनु नभ्याएर पनि होला हुन त, किनभने क्यान्डिडेट उठाउनुलाई पनि धेरै चाँजो बाँझो मिलाउनुपर्छ। यसपालि हामीले पनि अलिकति अनुभव गर्ने मौका पायौँ होइन।
हो, सबै क्षेत्रमा उठाउन तपाईँहरूले नि भ्याउनु भएन।
गाह्रो छ नि, भर्खर भर्खर हरेक कुरा एकैचोटि गरेर लाँदाखेरि गाह्रो छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि त्यो चिज हो होइन। र त्यही छ, अब
प्रदेश सभा खारेजी त्यसो भए गलत हो, संहिताको विरुद्ध हो यो।
हामी चाहिँ सङ्घीयता पक्षधर मान्छे हौँ होइन। गणतन्त्र हुनुपर्छ भन्ने हो, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भन्ने पक्षमा चाहिँ हाम्रो मिल्छ, उहाँहरूको पनि त्यही जस्तो लाग्यो।
हो
अरू विषयमा चाहिँ हाम्रो त्यो अब उहाँहरूको धारणा, अब धारणा के हो त, त्यो क्लियर आउनु पर्यो नि त, होइन?
सामाजिक लोकतन्त्र मूल सिद्धान्त भनेको छ उनीहरूले, फेरि के भने
के भनेको थियो सामाजिक लोकतन्त्र डिफाइन, होइन, डिफाइन गर्नु पर्यो नि त, होइन?
संवैधानिक समाजवाद भन्थे।
अब जस्तै प्रदेश सभा खारेज गरेर चाहिँ प्रदेशमा चाहिँ को रहन्छ अरे त? एउटा कर्मचारी।
त्यसलाई प्रशासनिक निकाय मात्रै बनाउनु खोजे होला। प्रदेश सभा नभए त प्रदेश मन्त्री नहुने भयो, सरकारै गठन नहुने भयो प्रदेश सरकार।
त्यसो भने त केन्द्रित त्यही त भनेको त, एकात्मक राज्य सत्ता उहाँहरूलाई चाहिएको रहेछ, सङ्घात्मक होइन, होइन? तपाईँको फेडरल सिस्टम होइन, तपाईँको चाहिँ नि युनिटरी उसमा चाहिँ होइन,
हो, एकात्मक राज्य प्रणाली चाहेको जस्तो देख।
सेन्ट्रलाइज चाहिएको रहेछ, होइन? प्रधानमन्त्री नै सर्वे सर्वा भन्ने खालको बनाउनु खोज्नु भएको होला उहाँहरूले। तर त्यसो गर्यो भने राम्रो हुँदैन। कार्य चाहिँ जति सक्दो विभाजन गरेर बोक्नुपर्छ। जस्तै पद भनेको जिम्मेवारी हो, जिम्मेवारी भनेको भारी हो, होइन?
हो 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 हो
तपाईँले 200 केजीको भारी बोक्नु पऱ्यो भने कस्तो हुन्छ? गाह्रो हुन्छ नि त, होइन? तपाईँले मलाई 50 केजी दिनुभयो, अर्कोलाई 50 दिनुभयो, अर्कोलाई 50 दिनुभयो भने तपाईँको टाउकोमा 50 मात्रै पऱ्यो।
हो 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 जिम्मेवारी पनि भन्नाले अपनत्वको पनि फिल भयो त्यो।
हो हो
आफू पनि राज्यको निकायमा पुग्दा, जाति जनजातिहरू पुग्दाखेरि राज्यप्रतिको अपनत्वको फिल हुन्छ नि, ओनरसिप।
हो त, हो त। अनि जति सक्दो जिम्मेवारी चाहिँ तपाईँको बाँड्नुपर्छ क्या, होइन? मेन अब भनौँ न परराष्ट्र नीति, मुद्रा सम्बन्धी, होइन, सेना सम्बन्धी र यो हाइवे सम्बन्धी यस्ता जुन जति पनि हुन्छ नि, अब दूरसञ्चार सम्बन्धी यी कुराहरूलाई चाहिँ कन्ट्रोल, मेन राज्यको कन्ट्रोल चाहिँ केन्द्रमा आउनुपर्छ, मेन मेन कुराहरू, होइन?
हो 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 हो
तर अरू सबै तपाईँको उता दिनुपर्छ क्या।
पावर डिसेन्ट्रलाइजेसन हुनु पर्यो होइन, शक्ति विकेन्द्रीकरण हुनु पर्यो।
हो हो, यो सबै कुरा आफूले नै तपाईँको चाहिँ अब जस्तै होइन, पूर्वमा एउटा चाहिँ नि होइन नहर खोल्नु पर्यो, त्यो नहर खोल्नको लागि पनि सिंहदरबारमै आउनुपर्ने, त्यो नहर सञ्चालन गर्ने अनुमति लिन पनि सिंहदरबारमै आउनुपर्ने, होइन?
हो हो।
अनि त्यो खालको सबै कुरो सिंहदरबारमै आएर चाहिँ त्यो सिंहदरबारलाई मात्रै शक्तिशाली बनाइयो भन्दा फेरि खतम भइगयो नि।